उठाएका हौँ। हामीले इच्छित परिणाम राखेपछि यसको पैठान हामीले नै गर्छौँ। दुनियाँमा अरू कुनै तागत छैन जसले यो आन्दोलनको पैठान गर्न सकोस्। त्यसप्रति ढुक्क रहन म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, हामी गाउँबाट आएको छौँ, सहरबाट आएको छौँ। गाउँमा हुने साथीहरूले धेरैले ढुङ्गा पल्टाउनु भएको होला। मैले पनि बारीमा थुप्रै पटक ढुङ्गा पल्टाएको छु। धेरैजना मिलेर ढुङ्गा पल्टाउँदा पल्टिने बेलामा अलिक धेरै बल लाउनुपर्छ, जोडले बल लगाउनुपर्छ। यो ऐनको समय पनि पल्टिने बेला आएको छ। त्यसैले देशभरका सबै शिक्षक कर्मचारी भेला भएर अन्तिम पटक ठुलो बल लगाउन म साथीहरूलाई हार्दिक आग्रह गर्दछु। र सडक जति बलियो हुन्छ, हाम्रो माग मुद्दाको पक्षीकरण उति बलियो हुन्छ, हाम्रा माग मुद्दा उति स्थापित हुन्छन्। त्यसैले
हाम्रो आन्दोलन जारी छ,
व्यवस्था भएर सडकमा तपाईँहरूले हाम्रो आँट बलियो बनाउनु होला।
हाम्रो आन्दोलन जारी छ।
तपाईँको इच्छा अनुकूलको अमलदारी गर्ने जिम्मा हाम्रो हो। फेरि तपाईँहरूको यो बहस र सहभागिताको लागि, ओजपूर्ण सहभागिताको लागि हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार आदरणीय साथीहरू।